तँलाई लाज लाग्दैन?
Like the police is buffering गर्नु थाल्यो, थप्पडै हिर्कायो।
What the isn't that a fucked up situation?
कस्तो नजरले हेरेको यार, द रहेको त यतै जस्तो छ, तँलाई हेरेको जस्तो के हो ब्रो?
The rape त यहाँ हुन्छ। ओइ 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 ओइ। Sorry, my bad, म धेरै अलि। दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ बफ मोमो च्यानलमा। आज हामी रियाक्ट गर्न गइरहेको छौँ बिटी कान्छाको review on the movie The Rape. I don't know who makes a movie like this. BT कान्छाले आफूले पनि सेन्सर गरेर राख्नु परिरहेछ होइन। So I will have to be careful as well होइन। Let's see how it does.
कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी the रे र एकर प। मुभीको नाम यस्तो छ कि भन्यो भने युट्युबले ब्यान गरिदिन सक्छ।
Oh God.
So we are going to call it the र एकर प। सो मुभीको स्टार्टमा हामी देख्छौँ सेन्सर सर्टिफिकेट।
Oh God.
मुला सेन्सर सर्टिफिकेटले कसले यसरी एकता कपुर सिरियल इफेक्ट हान्छ बे? अनि फिल्मको नाम द र एकर प छ, बट प्रदर्शन स्वीकृतिको किसिम चाहिँ सबैको लागि द र एकर प।
How the hell नाम के कसरी भयो क्या bro?
वाह। So this movie
Isn't that a fucked up situation? नामै त्यस्तो राख्दैछ होइन, the rape नाम राखेर होइन, सबैको लागि, त्यसको सबैको लागि भन्नुको मतलब बच्चाहरूले पनि हेर्न पाउनुपर्छ, बच्चा हेर्न लाइक त्यो like how does that make sense bro? यो चाहिने कुरामा चाहिँ कहिले ऊ छैन होइन, चाहिने कुरामा सेन्सरसिप छैन, नचाहिने कुरामा चाहिँ नचाहिने कुरामा भिटेनले मुख छाड्यो भन्दैमा हल्ला गर्दै ऊ त्यही सेन्सरसिप कर्मको दुनियाँ। यो कुरामा त Who the fuck Madan श्रेष्ठको रेपमा
is Madan श्रेष्ठको rape. So the रापे, रापे भन्छ। सो the रापेको स्टार्टमा हामी देख्छौँ Floating गरिरहेको छ कोनीको।
रापे is good one. के
के बोले?
कुन भाषा हो?
के बोले?
कुन भाषा हो दिदी?
यिनीहरूले फेरि एक खेपमै बुझेछन्, मैले तीन खेप सुनिसकेँ, केही बुझेको छुइनँ। यिनीहरूले त्यो फ्लोटिङ बडीलाई बचाउँछन्, मुख सिधा गरेर त निकाल्नु पहिला। सो हस्पिटलमा पुगेर उसको अपरेसन हुन्छ एन्ड
उसले आफ्नो पुरै अतीतलाई भुल्छ।
ओ लुम्बिनी अञ्चल अस्पताल, यो त मेरो ठाउँ हो नि त यार, लुम्बिनी त मेरो ठाउँ हो।
ओ मेमोरी लस भएछ। यता आन्टी रोप बिना बन्जी जम्पिङ गर्नु हुँदैछ, but this man pulls her back.
यस उमेरमा आत्महत्या किन गर्न पर्यो? के पर्यो त्यस्तो कारण?
तिमी चाहिँ किन सेन्टी भएर सोधेको?
होइन, भिडियो क्वालिटी साँच्चीको नराम्रो हो कि यो
लु भन्नु आन्टी, के भयो?
मेरो छोरा नै मेरो आपत बने, मलाई घरको नोकरानी सरह सोध्छन्।
के हो?
यस्तै हो भने त संसारको आधी आमाले सुसाइड गर्नुपर्छ।
तिमीले मलाई किन बचायौ बाबु? मलाई तिमीले किन बचायौ? किन बचायौ मलाई? किन बचायौ मलाई?
अहिले फालिदिन्छ नै ब्रोले फेरि। फेरि ब्रो त 2D हाम फाल्नुमा प्रो हो नि।
ए यो
हाँ, यो कर लो पहले।
मैले आफ्नो अतीतलाई भुलेँ, म आफूले आफूलाई चिन्न सकिरहेको छैन,
ऊ फेरि तिम्रो दुःख ठुलो कि मेरो दुःख ठुलो भन्ने खेल्नु थाले।
यसकारण म दुखी छु।
So sad.
के तपाईँ मेरो आमा बन्नुहुन्छ?
एउटा सुसाइडल आमा, अर्को गजनी छोरा। वाह। सो सुसाइडल आमा र गजनी छोरा तरकारी किन्दाखेरि आउँछन् त्यहाँ गुन्डाज। They are goondas because उनीहरू
के हो त्यो गुन्डालाई?
ओए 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 गर्छन्,
यो गुन्डा के हो यो गुन्डा? हेर न, ए यस्तो स्लो, यसलाई स्लोमा हेर्न मिल्दैन अलिकति। स्लो कसरी बनाउँछन्? Playback speed, what playback speed 0.45।
ओए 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 गर्छन्।
ऊ ऊ ओए ब्रोलाई हेर्नु, यो ब्रोलाई हेर्नु, ओए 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 ओए, के अरे डिरेक्टरले के भने होला भन्दाखेरि त्यहाँ गुन्डाहरू आए जस्तो गरेर गर्नु न त, यसो ओए गर्नु भन्नु, ओए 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 ओए। सरी, my bad, म धेरै अलि ओभर एक्टिङ गरेँ।
अरे साला तुम लोग पागल है क्या?
वेट,
के छ तेरो हाल खबर?
कस्तो गुन्डाहरू केरा चोर्दैछन् कि केरा, छ्या, सुन चाँदी क्रिप्टो चोर, सुन्तला चोर्दैछ। यिनीहरू पनि कमेडी दरबारमा पर्फर्म गर्न आँटे कि क्या हो?
ओए ओए, हिरो आयो, हिरो आयो, हिरो आयो।
के हो यो साउन्ड डिजाइनर?
हिरो आयो। ओए ओए ओए।
आएको जति चिउ चिउ साउन्ड सब हालेको छ।
Oh my name.
So Gajni ब्रोले खकार निकाल्ने गरी धुलाइदिन्छ एन्ड सबै गुन्डा भाग्छन् एन्ड सबैले थपडी मार्छन्। यता तीनजना केटाहरू पानीमा भिज्दै बियर खाइरहेछन्। बियरले रुगा नलागे पनि पानीमा भिजेर चाहिँ लाग्छ नै भन्ने टाइपको छ के मनस्थिति। सबैजना सुसाइडल छ क्या यो फिल्ममा।
त्यहाँ हेर त, क्या च्वाक केटी आइरहेछ यार।
सित्तनलाई हेरेको जस्तो के हो ब्रो?
नाइट गर्ल त होइन?
नाइट त बस हुन्छ, गर्ल त फ्रेन्ड हुन्छ।
के हो नाइट गर्ल भने?
कम अन यार, नाइट गर्ल भए पनि जे गर्ल भए पनि हामीलाई के फरक पर्छ?
फरवर्ड थिङ्किङ केटा रहेछ, इक्वालिटी फर अल।
यति मध्यरातमा हिँडेकी छे, कुनै ग्राहकको खोजीमा त होला।
त्यसो भए त तिमीहरू पनि बेलुका हिँडिरहेछौ नि, तिमीहरू पनि ग्राहक खोजिरह।
आज बिहान ज्योतिषीलाई हात हेराउँदा भन्न त भन्थ्यो एउटी राम्री केटी तँलाई मिल्छ भनेर।
अब ज्योतिषले तिमी कोसँग सेक्स गर्ने भनेर पनि भन्नु थाले। कलियुग I tell you.
यति चाँडै मिल्छ भनेर मलाई थाहै थिएन। Thank God.
केटी जिस्काउँदा thank God भनिरहेछ। हरामी आस्तिक। हरामी भन्दा याद आयो, मैले एउटा वेब सिरिज बनाएको छु हरामी, एन्ड त्यो आउँदैछ डिसेम्बर 5 मा यही च्यानलमा। यो सिरिज मेरो एकदमै ड्रिम सिरिज हो जहाँ मलाई एकदमै ऱ्यान्डम एस सिट गर्नु मन थियो एन्ड तपाईँले सिरिज हेरेर बुझ्नुहुन्छ कि यसले केही न केही ऱ्यान्डम एस सिट गरेको छ। So subscribe to the channel to stay updated and सिरिजको ट्रेलरको link तल कमेन्टमा हुनेछ, सो त्यहाँ गएर हेर्नुहोला। मन पर्यो भने सेयर गर्नुहोला, मन परेन भने आफ्नो घर जानुहोला, जेसुकै गर्नु, I don't give a Bhakra Nangal dam.
नै छाडिदिनु मलाई।
छाडिदिनु रे?
यस्तो
के थियो फनी, के थियो?
मैले तपाईँहरूको बारेमा कसैलाई भनिदिनु।
कसलाई भन्छस्? कसलाई?
भोला दादालाई।
बियर वेस्ट भयो।
भोला दादालाई।
म उसको हुनेवाला श्रीमती हुँ।
जान सक्नुहुन्छ, जानुस् बहिनी जानुस्।
ओला चाहिँ आफ्नो गोला बनाउँदै रहेछ।
ओए ओला दादा,
मलाई एक वचन नसोची बिहे गर्न लाग्छ।
ओहो आमा, विवाह गर्नको लागि त पहिला केटी चाहियो नि आमा।
केटी चाहिँदैन आजकल। यिनीहरूले गएर आन्टीलाई भन्दैछन् ब्रोको चिक्स छ भनेर।
हिजो राति त्यो केटी यही बाटो हुँदै जाँदै थियो र हामीले को हो भनेर सोद्धा तपाईँको श्रीमती
को हो भनेर त ग्राहक खोजेको भनेर चाहिँ सोधेको।
किन चाहिँ
कुनै ग्राहकको खोजीमा त होला। श्रीमती हामीले इज्जतको साथ छोडिदियौँ होला दादा।
Also is wrong with the sound designer. कति ट्वा ट्वावाला साउन्ड युज गरेको।
अरे भोला दादा, तपाईँलाई एउटा कुरा भनौँ।
अलि ओभर एक्साइटेड होला के हुन्छ नि, नयाँ जोगीले धेरै खरानी लाउँछ भन्छ नि होइन, अनि त्यही होला के। मैले पनि त्यस्तै गर्छु अब कहिले काहीँ। पहिला पहिला फर्स्ट फर्स्टमा प्रेजेन्टेसन बनाउँदाखेरि के होइन, फर्स्ट फर्स्टमा अब प्रेजेन्टेसन, अब पहिला त प्रेजेन्टेसन बनाउने बानी हुँदैन, बनाउनु थालेपछि पुरा हरेक स्लाइडमा एनिमेसनहरू हाल्ने क्या हुन्छ नि, ऊ एउटा चाहिँ यताबाट घुमेर आइरहेको छ, अर्को सबै त्यस्तो गर्ने भए चाहिँ यो ब्रो पनि अलिक सिकारु परे जस्तो छ क्या, अनि त्यही भएर ब्रोले त्यस्तो अन्डरस्ट्यान्डेबल।
So he goes to that
मुभीको बजेटै त्यस्तै देखिन्छ।
ए कहाँ छस् त? बाहिर निस्कि निस्कि।
वाह क्या एक्टिङ कर रहा है।
कुन केटीको घर यस्तो लथालिङ्गै हुन्छ, म्याट्रेस ढलिरहेको छ, माई चट। केटाहरूले घर सफा गर्दा जस्तो घर हुन्छ, त्योभन्दा सफा केटीहरूले लथालिङ्गै घर राख्दा हुन्छ।
तु सम्झा नहीं, तु सम्झा नहीं।
के के हुन्छ?
भोला केटीको घर यस्तो लथालिङ्गै हुन्छ, म्याट्रेस ढलिरहेको छ, माई चट। केटाहरूले घर सफा गर्दा जस्तो घर हुन्छ, त्योभन्दा सफा केटीहरूले लथालिङ्गै घर राख्दा हुन्छ।
तु सम्झा नहीं, तु सम्झा नहीं।
को हो?
भोला दादा।
मेरो बदनाम गर्नुभन्दा पहिला म को हुँ भनेर एक पटक पनि सोच्न सकेनस्?
भोला दादा। बदनाम
के को बदनाम? कुनै केटीले ऊ मेरो गर्लफ्रेन्ड हो भनेर हल्ला गर्यो भने त म त मक्खै।
ओ हेलो हेलो, तपाईँ को?
तेरो बारेमा सब पत्ता लगाएर आएको छु।
पत्ता लगाओ, पत्ता लगाउन जरुरी छ।
म पत्ता पनि लगाउने छु।
तपाईँ यहाँ यस्तो हङ्गामा नगर्नु।
फेरि ट्वा ट्वा गर्नु थाल्यो। थप्पड हिर्कायो, एक्चुअल थप्पड हिर्कायो।
मेरो नाम बेच्न तँलाई लाज लाग्दैन?
ड्रेसिङ ऐनामा जग छ कि जग।
ब्रोको एक्टिङ, ब्रोको एक्टिङ माइक चाहिँ यस्तो यस्तो कपी गर्छ है। मेरो नाम बेच्न तँलाई लाज लाग्दैन? ओके फेरि वान्स मोर है। मेरो नाम बेच्न तँलाई लाज लाग्दैन?
कुन चाहिँ केटीको घरको ड्रेसिङ ऐनामा मोइस्चराइजरको बदली जग हुन्छ?
पैसाको लागि धन्दा गर्छे होली, हर रात कसैको साथमा सुत्छे होली।
Chill bro.
Bro why
girlfriend हो भनेर मात्रै भनेको, उसैको रहेको प भएको जस्तो कुरा गर्छ।
you are jumping to
गुन्डा र बदमास केटाहरूबाट बस्न मैले बाध्य भएर हजुरको नाम लिनु पर्यो। मलाई माफ गरिदिनुहोस् है।
How women are written by men.
यसमा तपाईँको कुनै गल्ती छैन।
त्यो त थप्पड।
आउनु अगाडि बुझ्ने कुरा हो नि।
मैले तपाईँलाई कस्तो नराम्रोसँग गाली गरेँ, छ्या।
थप्पड हिर्काएको चाहिँ
I am sorry.
एहसान
ए सरी भन्ने बेला चाहिँ यस्तो I am sorry sorry भन्नलाई कति हल्का अलिकति भुइँमा जम्यो।
गरेको जस्तै मुला।
छ्या।
सरी, मैले त यो भिडियो मैले धेरै नै पज गरेँ है।
यो मुर्दाहरू फेरि आए जिस्काउन।
ओए चुपचाप बाइकमा बस।
ट्रिप्लिङ गर्नु, यसले दुईजनाको सिट ओगटेको छ, कहाँ अट्छ त दिदी?
चुपचाप लागि बस्दिनँ
ए यो भोला दादा होइन?
भोला दादा, भोला बाउ बाउ भोला बाउ
यो अँध्यारोमा यिनीहरूले कसरी चिने के भोला दादा हो भनेर?
ए तिमीहरूले फेरि यसलाई जिस्कायो क्या हो?
बाउ भोला बाउ भोला बाउ बाउ भोला बाउ बाउ।
दिदीले उसको नाम लिँदाखेरि एक थप्पड खाएको थियो।
हाम्रो सरको जस्तै बाइक रहेछ त्यसको त, हाम्रो बुवाको नि यस्तै बाइक थियो।
यिनीहरूले केटी जिस्काएको छ भनेपछि यिनीहरूको दगो रामधुलाई हुन्छ होला। केही गरेन मुर्दाले।
भोला बाउ बाउ भोला बाउ बाउ भोला बाउ।
सिक्स्ट
छ्या। आऊ बस,
भोला दादा हेज अदर प्लान्स।
म तिमीलाई छाडिदिन्छु।
छादिदिन्छु, पहिला थप्पड अहिले vomit.
Ew, how disgusting.
के भयो
यता यो गुन्डा पुलिसकोबाट भाग्छ, अलिकति ठेलेरै भाग्यो। पुलिस डिपार्टमेन्टलाई के भन्नु खोजेको?
ब्रो?
यस्तो सजिलो छ पुलिसकोबाट भाग्नु?
त्यत्रो बन्दुक छ।
Are you comedy me?
Also prisoner हो भने विन्डो सिट नदेऊ न, भित्र राख। कस्तो ओपन इन्भिटेसन दिएको ला भाग भनेर। छुरी पनि रहेछ यसकोमा, बापरे। हिरासतमा लिँदाखेरि छुरी पनि चेक गरेन क्या। अनि अकाउन्टेन्टवाला अनुहार लिएर पुलिस बनेपछि त कहाँ टेर्छ त चोरले। यस्तो हस्टेज सिचुएसनमा यो आएर तालुमा टक्सिङ दिन्छ, भेरी नन्सलान्ट। सो भक्कु धुलाई गर्छ एन्ड यति धुलाई गरेपछि बल्ल police is like the police is buffering, 2G मा चलिरहेछ पुलिस। अपुइ एहसान गरेको जस्तै।
Classic
Don't say it if you don't mean it. But यो सब देख्छ कसैले एन्ड they are like
Suraj त जिउँदै छ यार,
अरे सुरजलाई मेरै हातले इन्काउन्टर गरेको।
oh encounterer. यता हाम्रो हिरोको बाटो छेक्छन् गुन्डाहरूले।
encounter encounter.
किन मेरो बाटो छेक्नु भएको छ?
So भोलाले खान्छ टाउकोमा and literally this man holds his head for 1 minute.
ए यो मान्छे त फर्स्टमै
So he runs away and यिनीहरू पनि पछि भाग्छन् एन्ड कुद्दै गर्दा उसलाई उसको पास्ट याद आउँछ एन्ड हामी पुग्छौँ उसको पास्टमा।
भोला बाउ बाउ भोला बाउ
आज तपाईँको इन्टरभ्यू होइन?
ए टाउकोमा किन जहिले ब्यान्डाना लगाएको भनेको त हेयरस्टाइल यस्तो रहेछ नि त, यस्तो हेयरस्टाइल त छोपेकै राम्रो।
बाउ भोला बाउ भोला बाउ बाउ।
यो क्युट पल्टिनु खोजेको हेर्नु नि त्यहाँ। अरू केही थाहा छैन मलाई, यसले जानी जानी यति जोडले ब्रेक लगाएको।
छ्या।
सो these गुन्डासहरू एकदम सिङ्क्रोनाइजेसनमा चुरोट तानिरा हुन्छन् वेन त्यति बेला नै एउटा गाडी आउँछ एन्ड they are like,
ओइ केटा चल अट्याक।
अट्याक अट्याक।
यिनीहरूलाई के फनी लाग्यो फेरि?
को हो तिमीहरू?
तैँले हामीलाई चिन्दैनस्, हामी यहाँको दादा हो दादा।
The way he slapped his chest, दादा होइन राधा जस्तो छ यो त।
हेर भाइ, म यो देशको नेता हुँ।
नेता भएर मारुति 800मा पक्कै जेनजी आन्दोलन पछिको नेता होला, महँगो गाडी सब लुकाएछ।
नै।
खै के सोचेका छौ तिमीहरू?
यो फेरि शेरवानी लगाएर कसको बिहामा जाँदैछ
खै
यसको आफ्नै बिहे जस्तो त ताल
हेर्नु। नेताको छोराको लुगा च्यातेको रहेछ। अब नेताहरूले जेनजीको डरले एक्स्ट्रा गरिबी नै देखाउन थालेछन्। यिनीहरू फेरि दिदीको वरिपरि रिङ्गा रिङ्गा रोजेस खेल्नु थाल्छ। सफोकेट गर्नु खोजेको हेर्नु नि त्यहाँ, अम्बक नै टोकेको जस्तो गर्छ यसले त।
बढी भयो चारजना यत्रो मान्छेले के गर्छ?
एन्ड then आउँछन् हिरो। यस्तो हेयरस्टाइल भएकोलाई के हिरो भन्नु?
ए डिस्कस्टिङ। यो ब्रोले चाहिँ ब्रोको काम चाहिँ यो मुभीभरि केटीहरूलाई बचाउने नै रहेछ।
लालु आउँछ, लालु यादव।
जे होस् at least good job, good job.
यसको एउटा dialogue रहेछ, केटा हो अट्याक भन्ने, त्यही बनेको बनेकै छ।
केटा चल अट्याक।
सो लालुले भगाउँछ सबैलाई। एन्ड
बाबु, तपाईँ को हो?
यसमा मोन किन गर्नु पर्यो? डाइरेक्टली भन तिमी को हो।
म एउटा शिक्षित बेरोजगार युवा हुँ।
But then uncle is like he is नेता।
मेरो पार्टीमा आएर काम गरिदिनु पर्यो।
Yes
Every time I hear someone say yes,
It's like yes yes
yes we have to do politics.
what
Gen Z after the protest,
We have to do politics.
politics.
Yes
yes universe बढ्दैछ जे होस्।
Yes yes yes.
yes, you are welcome
You are welcome.
in our party.
तिमी चाहिँ बिहा गर्नु गइहाल न bro.
She is my sister.
मैले फिल्ममा नबुझेको कुरा चाहिँ यसको र यसको बहिनीको अनुहार हेर्नु र यसको र यसको बहिनीको अनुहार हेर्नु। Multicultural family happening here. कुन चाहिँ दाजुले चाहिँ बहिनीलाई यसरी अङ्गालोमा उचालेर घुमाउँछ बे? दाजु बहिनी त कुटाकुट गर्नुबाट फुर्सद भयो पो।
आज मैले इन्टरभ्यूमा तेरो हुनेवाला भाउजूलाई पनि भेटेँ।
मुला बाउले पार्टी जोइन गर पो भनेको त फ्यामिली जोइन गर थोडी भनेको।
मेरी बहिनीको डोली नअन्माएसम्म म आफूले विवाह गर्ने कल्पना पनि गर्न
बहिनी हेर्दा स्कुल पढ्छ जस्तो छ, तिमी 40 टेक्नु आँटेको छौ। नपर्ख है दाइ, छिटो छिटो गर बिहा। ऊ भन्दैछु त स्कुल पढ्छ बहिनीले भनेर। So cute. So यो गीतबाट चाहिँ we C कि उनीहरू एकदमै क्लोज छन्, like very cute relationship. Like उसले बहिनीलाई वाइन ग्लासमा दुधु खुवाउँछ, उसको वरिपरि चाबी लाउने गुडिया जस्तो कुद्छ। स्कुल पढ्दै गरेको नानीलाई बिहाको लुगामा देख्न चाहन्छ। Even dreams about her getting married.
What the fuck?
यो बहिनी रुको हेर्नु नि, माधुरी रुको हो कि ऊ जेनेरेटर स्टार्ट गरेको।
Can you tell us how an induction motor starts?
दाजु बहिनी दुईजनालाई नै यो बिमारी रहेछ। कुदै गर्नु नि त्यहाँ।
बाबु, हामीलाई मिटिङमा जान अबेर भयो, छिटो गर।
हस् गुरुजी।
त्यो नभनिकन पनि यसले ढोका नै खोल्थ्यो होला होइन र?
हामीलाई मिटिङमा जान अबेर भयो
भनेर झन् टाइम वेस्ट भएन।
Wait,
अल्सो अबेर भयो भनिरहेछ, कस्तो बिस्तारै ढोका खोलेको।
अगाडिको सिटमा
ओ my God, gunman.
Gunman, gunman.
But हाम्रो हिरोले गोली खान्छ हातमा। स्माइल हेर्नु नि डक्टर।
Doctor is kind of cute not gonna lie.
के को खतरा, हातमा लागेको थियो गोली।
मेरो उमेरले गर्दा अब म पार्टीको नेतृत्व सम्हाल्न नसक्ने भएको छु।
के भन्नुहुन्छ हौ अङ्कल, तपाईँको उमेरमा त अरू पोलिटिसियनहरू आफूलाई युवा नेता भन्दै हिँड्छ। दुईटा किडनी, एउटा लिभर र एउटा हार्ट ट्रान्सप्लान्ट नहुन्जेलसम्म तपाईँ पोलिटिक्स गर्दा हुन्छ after all.
बल्ल सुरु गर्छन् त ब्रो, बल्ल सुरु गर्छन्।
We have to do politics.
हाम्रो पार्टीको अध्यक्ष तिमीले सम्हाल्नु पर्यो।
But he is like no, तपाईँको शेरवानी लाउने छोरा छ, बट मनमा त लड्डु फुटिरह होला नि। सो लास्टमा he is like
म तपाईँको निर्णयलाई सहर्ष स्वीकार गर्छु।
तिमीले चारै दिशा फैलाउनेछौ।
अवश्य फैलाउनेछु, अवश्य।
सडनली यो सिन सेन्सुअल कसरी भयो?
होइन यो म्युजिक, ओए म्युजिक साँच्चीकैको त्यही नै हो र होइन?
स्याक्सोफोनहरू बजिरहेछ ब्याकग्राउन्डमा। मुझे गुरुजी का प्यार मिल गया भने जस्तै। बट नेक्स्ट डे
मेरो बाबाको मृत्यु भयो।
एकछिन है, को मान्छे हो यो?
थोबड़ा किधर सुनेला लगता है रे।
वेट एकैछिनमा,
ए मिनिस्टरको छोरा रहेछ, शेरवानी नलाउँदा त नचिनेको मैले। सो यता Guruji is dead and everyone is sad
wait how the hell?
म तपाईँलाई एरेस्ट गर्दैछु। एरेस्ट? तर किन?
because you were
मैले गुरुजीको हत्या गरेँ। तपाईँ यो के भन्नु?
वाह क्या एक्टिंग कर रहा है।
you know what, I can't decide one thing. यो मान्छेको चिउँडो चुच्चो छ कि यसको किलकिले?
Very good question, but your question hurt me.
Oh what the hell?
Haldar, arrest him.
Yes sir.
But he runs away and उसलाई पक्रिनुलाई पुलिसहरू उसको पछाडि कुद्छन्, उसको पछाडि जिप पनि कुद्छ, ठुलोवाला ट्रक पनि कुद्छ, जिप ट्रक त सानो कुरा हो, चपर पनि उड्छ।
होइन होला, होइन
Because
We have to do politics.
होला। यो बुढा त के अरे जिटिएमा 5 स्टार नै पाए जस्तो छ यार।
भागेर भागेर he comes home and यता हुनुपर्ने हो कि पुलिस। त्यो चपर सपर उडाएको के फाइदा जब मेन घरमै पुलिस छैन। बट घरभित्र he sees the रहेकर खुनभरि टाङ।
ओ God, what the fuck? यो त उसको बहिनी।
यता बहिनीको अन्तिम संस्कार गर्छ एन्ड पुलिस अझै यता आएको छैन। अघि चपर उडाएर के नाप्यो यिनीहरूले? ओ सो यो ब्यान्डाना चाहिँ उसको बहिनीले दिएको रहेछ। बहिनीलाई पनि यो हेयरस्टाइल चाहिँ मन परेको थिएन रहेछ। ए हेयरलाइन पल्लो डाँडासम्म पुगेको रहेछ नि त, त्यही भएर त कपाल लालु स्टाइल बनाएको रहेछ। So he puts the bandana and he is like सबैलाई मारिदिन्छु, यस्ताले मार्छन् होला मान्छे।
Bro, don't talk about airline, bro. दिल में दर्द होती है।
चिताको साइडमा सुतिरहेको छ। एन्ड then next cinema यसले गोली लाग्छ एन्ड यो मर्छ।
ए इन्काउन्टर गरेको, इन्काउन्टर अरे।
ए साँच्ची यो त फ्ल्यासब्याक पो थियो त है, कस्तो बिर्सेछु। So he remembers everything and then यिनीहरूलाई ढुटो बनाउँछ, पानी नै छाद्यो यसले त।
What the wow.
Wow, what a dirty skills. So अहिलेको पुलिस त यता नुहाइरहेको छ एन्ड सडनली कस्तो नजरले हेरेको यार, the रहेको त यतै हुन्छ जस्तो छ।
The rape त यहाँ हुन्छ।
दुईजना सावरभित्र you know
गुरुजीको हत्या कसले गरेको थियो? 2 घन्टाभित्र मलाई यो सब रहस्य।
2 घन्टाको टाइम किन दिएको, अहिले नै भन्नु लाउनु। सावरभित्र छिरेको त मतलबै भएन। So he calls this man, पक्कै उसको मास्टर प्लान थियो होला।
investigate गर्ने।
Inspector,
अह, स्वर सुन्दा मास्टर प्लान यसको थिएन।
inspector.
So he is waiting for our hero, but आउँछ यो पातलो आवाज भएको मान्छे एन्ड यो खेलाउन बन्दुकले रियल गोली हानेर मारिदिन्छ।
रेड लेभल खाँदैछ। ए what the fuck is
This is how everyone should die.
Oh my, त्यो बन्दुक यो मैले धेरै पज गरेँ भिडियोमा होइन, तर यो बन्दुक ओ my God सानोमा हुँदाखेरि oh my, that was one of the
आवाज भएको मान्छे and यो खेलाउन
One of the best pieces you could ask for. त्यो सानो सानो गोली हुन्थ्यो, ठ्याक्क राख्ने अनि ठ्याक्क भित्र राखेर म्यान अहिले पायो भने पनि मैले किन्छु होला क्या यस्तो भन्नु।
बन्दुकले रियल गोली हानेर मारिदिन्छ। This is how everyone should die. लास्टमा हे गरिदियो, संसारले लास्ट सास सुगायो, मर्यो। यता यो मान्छे आउँदा he sees कि this guy is dead, but उसको फोन त यतै छ। साँच्ची कस्तो बेकामे गुन्डा रहेछ, फोनबाट लास्ट डायल थाहा भइहाल्छ त उसको भनेर लानु पर्थ्यो नि। स्माइल दिएर उभिएको छ मुला।
अब तिमी मर्नुपर्छ।
What?
दाइले यसलाई मारिदिन्छ। यो मान्छे यता मरेको छ, पुलिसले फेरि यता भेटाइदियो।
Yo!
लास्ट पनि स्लिप Walking गर्दै थियो क्या।
Yo!
सो he midst दिदी एन्ड दिदी गोज फ्ल्यासब्याकमा। सो हाम्रो एकदमै गरिब नेता टेल्स his सन कि
अध्यक्ष पद सुरजले सम्हाल्नेछ।
so bro is angry but uncle is like
माफ गर छोरा, मलाई माफ गर।
ठुस्केको होइन नि त्यहाँ, ठुस्केको माइ जट, त्यो पनि आफ्नै बाउसँग पुकी हुनु खोज्दैछ। बट उनीहरू अँगालो मारेर आफ्नो रिस राग सबै हो के भइरहेको छ।
कमाइ दुजुने।
अङ्कल त Motor boating गर्नु थाल्यो त।
Yo, what? What?
Suddenly this became बर्डमा, sorry बर्डमा छैन, BDSM।
How the fuck?
ब्रोले अँगालो मारेर अङ्कललाई मारिदियो। जादु कि झप्पीबाट मृत्यु कि पप्पी।
Oh.
ए सो दिदीले सबै रेकर्ड गरेको रहेछ।
ब्रोले त के अरे सिसले त
सो यसले देख्यो यसको बहिनीले रेकर्ड गरेको एन्ड केही गरेन। एन्ड दिदीकोमा उसको बोयफ्रेन्ड निर्दोष भएको सबुत थियो, बट दिदीले केही गरेन। एन्ड बाउ मरिरहेको बेला दिदी हल्ला खल्ला नगरेर चुपचाप भिडियो बनाइरहेको छ। मलाई त गुन्डिनी त यो दिदी पो लाग्दैछ। सबै कुरा इजिली सल्भ हुन्थ्यो, बट दिदी वाज लाइक यो एभिडेन्स त म कसैलाई देखाउँदिनँ। It's like the typical girlfriend के फोन त म कसैलाई दिँदिनँ। ए यो दिदी त deserves to die, worth it bro, worth it.
No, come on, man. No, no, no.
बन्दुक छलेको हेर्नु नि त्यहाँ, पिट्टु खेल्दा बल छलेको जस्तै। So he beats this bro.
Yo, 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 come on.
So लास्टमा यो bro gives up and खुट्टा पक्रिन्छ, बट ब्रो मान्दैन। एन्ड then उसले अर्कै के पक्रेर माफी माग्छ। This is so awkward to watch. उसले पनि कन्ट्रोल गर्दैछ फिलिङ्स, कस्तो कुती कुती लागिरह होला। Man, this is such a wrong shot man, very wrong shot.
What? What is happening, bro? What is happening?
Bro फिल्डमा डिस्ट्र्याक्ट हुँदा यसले चक्कु निकाल्छ, घोप्छ and then रिसमा he kills this man.
Ashik banaya. What?
Man दोरी Esophagus नै निकालिदियो।
Whoa.
So
Whoa, what the hell?
the end. So हामीले यो मुभीबाट के So awkward to watch.
Wait, what? एकछिन है, लास्टको अलिकति।
उसले पनि कन्ट्रोल गर्दैछ फिलिङ्स, कस्तो कुती कुती लागिरह होला।
Okay.
Man, this is such a wrong shot man, very wrong shot.
How the fuck?
Bro फिल्डमा डिस्ट्र्याक्ट हुँदा यसले चक्कु निकाल्छ, घोप्छ एन्ड then रिसमा he kills this man. Man दोरी एसोफेगस नै निकालिदियो। सो एसोफेगस कि जय एन्ड the end. So हामीले यो मुभीबाट के सिक्यौँ?
We have to do politics.
Politics.
Exactly. Video मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा कान्छा।
Yes. Kancha, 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 Kancha. Of course, one of the best YouTube channels, होइन, especially for me at least, होइन। लास्ट मनपर्छ मेरो फेभरेट युट्युब च्यानल जलान, अनि त्यसपछि बिटी कान्छा, होइन। म्यान, लास्टै रमाइलो हुन्छ यार हेर्नलाई। लास्टै लाइक नर्मली यो भिडियो हेर्दाखेरि मलाई के अरे यस्तो बेहोरा गऱ्यो भन्ने लागिरह होला होइन, तर नर्मली हेर्दाखेरि पनि म जेनरली यत्तिकै नै हो क्या, बेहोरामा यत्तिकै नै देखाइरहन्छु एक्लै हुँदा नि, यो रेकर्ड भएको मात्रै हो। Thanks everyone, see you later, bye.